रुवायो कहिले कहिले हँसायो पैसाले, रुवायो कहिले कहिले हँसायो पैसाले, नमजाले जिन्दगीमा फसायो पैसाले, नमजाले जिन्दगीमा फसायो पैसाले। मैले चलाउन जानिन या खेलाउन जानिन, मैले चलाउन जानिन या खेलाउन जानिन, साथीले चाहिँ घरजम बसायो पैसाले, साथीले चाहिँ घरजम बसायो पैसाले, रुवायो कहिले कहिले हँसायो पैसाले, नमजाले जिन्दगीमा फसायो पैसाले। मैले कहाँ कहाँ के के पो गरिन र हजुर, मैले कहाँ कहाँ के के पो गरिन र हजुर, माथि माथि पुर्यायो र खसायो पैसाले, माथि माथि पुर्यायो र खसायो पैसाले, रुवायो कहिले कहिले हँसायो पैसाले, नमजाले जिन्दगीमा फसायो पैसाले। पैसा छ भने बाँचियो, पैसा छ भने बाँचियो, नत्र मरियो र त, पैसा छ भने बाँचियो नत्र मरियो र त, परदेशको सुरुङभित्र पसायो पैसाले, रुवायो कहिले कहिले हँसायो पैसाले, नमजाले जिन्दगीमा फसायो पैसा।
छोरी पानी ल्याउ त, तिर्खा लाग्छ।
नानी, हजुरबालाई पानी होइन जुस हालेर लगिदेऊ त, त्यहाँ छ।
भित्र छैन खाने पिरो, बाहिर रातो रुमाल। पानी भनेको चिसो ल्याइदिएर।
यहाँ चाहिँ एकदम मिठो तरिकाले गर्नुपर्छ है, राम्रो तरिकाले तैँले पुरा मिठो गर्नुपर्छ।
हुन्छ मालिक, हुन्छ, म गर्छु। ए आइछौ त?
ओइ जेठा, तेरो बुढीले यसो ध्यान आइज, भन्दा भन्दै गरिहाल्ने हेर्ने जेठा, यो जतिखेर त्यति।
हजुर। ए हुन्छ, गरिहाल्छन् नि।
के छ त खबर?
ठिकै छ। अनि हजुरको?
मेरो पनि ठिकै छ। अनि बुढाको कमाइ कस्तो छ त?
ठिकै छ, देखिराख्नु भएको छ। उता कमाउनु यता कमाउनु। यसपालिको तिहारमा पनि राम्रो सपिङ गरौँ भनेको, यो बुढोले पैसै ल्याउनु भएन।
खाली ल्याउन्न, खाली ल्याउन्न। यसपालिको तिहारमा त आफै र घरमा आइयो। ए पुतलीको आमा बुढी,
ए फोन सोन केही खबरै नगरिकन आउनुभयो त।
त्यस्तै पर्यो,
अनि मलाई केही ल्याइदिनु भएन?
सबै चिज ल्याइदिएको छु।
ए जानु, धारातिर गएर फ्रेस भएर आउनुहोस्।
होइन, म पहिले भित्र जान्छु न है,
होइन, धारातिर फ्रेस भएर आउनुहोस् न।
म भित्र जान्छु न पहिले।
को यो?
बिजुली चेक गर्ने मान्छे।
मिटर बक्स त बाहिरै छ त।
घर प्लास्टर गर भनेर खर्च पठाइदिएको थिएँ त,
पैसै हरायो,
अनि मलाई किन खबर नगरे त?
नेटले काम गरेको थिएन, अनि हाम्रो फोन कन्ट्याक्ट पनि त भएन।
भयो थाहा छ मलाई, नेटले काम गरेन कि बार बार फोन व्यस्त थियो। पैसा छैन भने तिहार पनि नमनायो।
पैसा त चाहियो नि।
त्यसो भए जे गरे नि गर्दा नि। ए बुवा पनि आएर बाहिरै बस्नु भएको रहेछ त। ढोक बुवा। बुवारीले त पैसा छैन भन्छ त।
अनि मैले त्यसरी देख्दैन के अरे, अब मैले कमाएर जाने घर खर्च चलाउनु ठिकै भएको छ, अब के गरेर चलाउने हो?
इन्डियामा दुःख गर्यो गर्यो, मेहनत गर्यो गर्यो, घरमा आउँदा एक रुपियाँ पनि बच्दैन भने अहिलेको तिहारमा चाहिँ तिहार मनाउन पठाइदिन बुवा।
छोराले त्यति भनेपछि त अब केही ध्यान आउँछ कि।
ल खाना हाल बुढी, खाम। खाना हाल न भनेको किन शान्त भएको? छोरी मम्मीलाई खाना हाल्न भन न,
मम्मी खाना हाल्नु।
अलि साह्रो भन न, सुनेनन् मम्मीले।
मम्मी खाना हाल्नु रे।
खानै छैन, खाना पनि छैन।
खाना छैन रे?
छैन।
के छैन? चामल छैन भनेको? अनि भन्नु पर्दैन त हिजो।
हजुरको तलब आएन र?
तलब त बुढी खै तिहार पछि दिन्छु भन्थे साहुले। अलिकति दिएको पैसा बिर्खे साहुले त्यहाँ माथि तेरो भैँसीले साग खाएको विषयमा पैसा तिर्नुपर्छ, नत्र तँलाई तेरो घर परिवारलाई समस्या पार्छु भनेर उहाँ दिएर आएँ। खै चामल देखाउ त छ कि छैन होला?
चामलै छैन त।
के गर्ने त, काम गरेको गरेछु, सकि नसकी भयो नि बाउसो खनेको खनैछु। अनि हेर न यो छोरीले यो कपडा कहाँबाट लाएर आएको यस्तो?
बुवा मलाई मामाले किनिदिनु भएको।
को मामा? त्यो पुतलीको बाबाले लाउरे आछ रे हो? ए आफ्नो घरमा नल्याई नल्याई हाम्रो छोरीलाई पो यत्रो कपडा ल्याइदिएको? ठिकै छ। त्यो अर्को भाइ कहाँ गयो त? दियोर खै दियोर
खै कता गयो अब?
घरमा आउने बेला भएको छैन त्यसको?
खै कति बेला आउँछ अब?
छोरीले खाना खाइ कि खाइ छैन?
खाइ छैन,
अरू केही छैन खानेकुराहरू?
केही पनि छैन, सबै रित्तै छ।
ठिकै छ, मलाई नभए पनि हुन्छ, छोरीलाई यताउता केही गरिदेऊ न है। फेरि दुःख गरेर फेरि भोलि पर्सि लिएर खाउँला नि, के भयो। अहिले म कामतिर लाग्छु है त, काम खोज्न जान्छु।
भाउजू दाइ कहाँ जानुभयो?
दाइ त काममा जानुभएको छ बाबु।
फेरि किन जानुभएको काममा?
खाना पर्यो, लाउन पर्यो, जानै त पर्यो नि काममा।
ए मैले यहाँ पैसा लिएर आएको छु आज काम गरेर, यो राख्नु।
भयो बाबु, हजुरले कहाँबाट ल्याउनु भयो काम गरेर?
काम गरेर लिएको नि भाउजू आज।
काम गरेको त कहिल्यै देख्ने थिइनँ त अनि।
नै काम गरेर लिएको यो त।
मेरो शिरमा हात राखेर भन्नुहोस् न, काम गरेर ल्याएको हो कि के गरेर ल्याएको भनेर।
कान्छे,
को हो?
तिम्रो बुढा हो को हुने हो? ढोका खोल।
हो बल्ल
ए आउनुहोस्, भित्रै आएर कुरा गरौँ। आउनुहोस् कान्छी। दुःख सुख अब जे छ यसैमा रातिको 12-1 बजिसक्यो, बस्नुहोस्। काम गर्न गएको थिएँ काई साहब,
बिहान कतिखेर जान्छस् हौ? यति राति 12-1 बजीसम्म नि आउनुहोस्।
के गर्नु, बिहान पनि 5 बजे नै जान्छु काई साहब, काम नगरी खानु छैन।
अघि नै आएको बुढी उहाँ जो उम्दै उहाँ बसे।
के गर्नु त, तिहार पनि नजिकै छ। मलाई यस तिहारको बेलामा दुखी नबनाउनु। उसले पनि माइत टिको लाउन जान्छु भनेपछि पैसा छैन साथमा। दुःख गरेको गरै छु गाइसा, ऋण तिर्न।
के गरेको साउ हजुरले यसरी? तपाईँहरू यसरी झगडा गरेर हुन्छ? तिर्छ भने तिर्छ मेरो बुढाले पैसा कमाएर।
तिर्छ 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 भनेको 6 वर्ष भइसक्यो। तिमीहरू गरिबका जातहरू।
के गर्छौ बुढी, म जस्तो गरिबको घरमा बिहे गर्यो। मैले रन्डीबाजी गरेर लागेको ऋण होइन, जुवा तास खेलेर लागेको ऋण होइन। केटाकेटी पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, कमाइ धेरै छैन। यस्ता साहुहरू धेरै जन्मिन्छन् बुढी। मेरो मात्र समस्या होइन, हरेक नेपालीको समस्या यही नै हो। के गर्नु, आज आएर घाँटी निमाट्यो, भोलि जिन्दगी नै निमाट्न सक्छ। ठिक छ, सुतौँ बुढी, जति कुरा गरे पनि त्यस्तै हो।